सबै कुरा मिल्दै गएको भए त्यो केही पनि कुरा हुँदैन थियो। किनभने यहाँ मान्छे मारेकालाई जेलबाट निकालिराखेको छ नि त, हत्या गरेर जेल परेकोलाई भोलि तलमाथि हुन आँट्यो, सरकारमा अलिकति केही सांसदहरू पुगेनन् भने त्यसलाई जेलबाट निकालेर लगेर त्यसै बुढीलाई, तिनका बुढीलाई लगेर मन्त्री बनाइरहेको त हामीले देखेका छौँ, होइन? त्यो कारणले गर्दाखेरि हत्यारा त निस्किन्छ भने एउटा सानो 1-2 करोड ठगेको मान्छे त कसरी ननिस्किन्थ्यो होला र राजनीतिक कुराहरू मिलेको भए। तर यो अवस्था सिर्जना हुनुमा हाम्रो राजनीतिक गदारीपना, जुन एउटा गलत ट्र्याकमा राजनीति गइराखेको छ, यो कारण हो। र एउटा कुरा यो राजनीतिक फेलियर हुनुको मुख्य कारण भनेको अयोग्य मान्छेहरू सधैँ सत्तामा पुगिरहे। अयोग्य मान्छे पुगिसकेपछि अब कर्मचारीहरू अलि पढिरहेका हुन्छन्। हेर्नुहोस्, कर्मचारी भन्नुहोस् तपाईँ, प्रहरीमा भन्नुहोस्, सेनामा भन्नुहोस्, त्यहाँ पढेकै मान्छे जान्छ के, पढे लेखेको मान्छे त्यहाँ जाने हो। अब त्यसले चाहिँ राजनीतिलाई घुमाउन थाल्छ, किनभने त्यहाँ नपढेका मान्छे बढी भए।